यहाँहरू सबैमा नमस्कार। आज विशेष सिटिजन एक्सन पार्टीको एउटा टोली हेल्थ विभागमा गएर हेल्थको सेक्रेटरी, हेल्थको स्वास्थ्य सचिवसँग हामीले भेटघाट गऱ्यौँ। र यहाँहरू सबैलाई थाहा नै छ कि गत 7 फेब्रुअरी 2025 को दिन सिक्किम सरकारको अधीन एसटिएनएम सोकेथाङमा राभङ्ला निवासी श्रीमती रामकुमारी राई जो हुनुहुन्छ पेसेन्ट, उहाँको हस्पिटलको नेग्लिजेन्सले गर्दाखेरि, त्यहाँनिर जसले पनि उहाँमाथि अपरेसन गर्नुभयो, उहाँहरूको नेग्लिजेन्सले गर्दाखेरि एकजना राभङ्ला निवासी श्रीमती रामकुमारी राईले आफ्नो ज्यान गुमाउनु परेको थियो। र यसै सन्दर्भमा हामीले लास्ट विक हामीले हेल्थ डिपार्टमेन्ट हामी गएका थियौँ र हामीले हेल्थ डिपार्टमेन्टको प्रिन्सिपल डाइरेक्टरसँग भेटघाट गरेर पार्टीको मागहरू, पेसेन्ट पक्षको तर्फबाट उहाँहरूको मागहरू हामीले राखेको थियौँ। र आज हामीलाई सचिवसँग भेट्ने आजको डेट उहाँहरूले दिनुभएको थियो र आज हामी गएका थियौँ। र उहाँसँग हामीले विभिन्न हेल्थ सम्बन्धित विभिन्न मुद्दाहरूमा हेल्थ सेक्रेटरीसँग हामीले बातचित गऱ्यौँ। र विशेष सारा सिक्किमे जनतालाई यो थाहा नै छ कि जसरी सिक्किमको सरकारी अस्पतालहरूमा, गभर्मेन्ट हस्पिटल्सहरूमा नेग्लिजेन्सी बढ्दैछ, धेरैजना पेसेन्टहरूले, धेरैजना सिक्किमको नागरिकहरूले आफ्नो ज्यान गुमाउनु परेको छ हस्पिटलको नेग्लिजेन्सले गर्दाखेरि। यहाँहरूलाई स्मरण रहोस् कि यही एसटिएनएम हस्पिटलमा केही वर्ष अगाडि एकजना महिलाले आफ्नो नानी अनि एकजना आमाले आफ्नो ज्यान गुमाउनु भएको थियो हस्पिटलको नेग्लिजेन्सको कारणले गर्दाखेरि। एकजना व्यक्तिको 12 वर्ष अगाडि अपरेसन गरेको, तर 12 वर्ष बादमा चाहिँ उहाँको पेटमा, उहाँको भुँडीभित्र चाहिँ सिजर्स छोडिएको एसटिएनएम हस्पिटलले त्यसरी नेग्लिजेन्स गरेको थियो। र यो जुन नेग्लिजेन्स बढ्दैछ, यसले आम जनता आज सरकारी हस्पिटलमा गाउँ बस्तीको, मिडल क्लासको गरिबहरू मात्रै जान्छ। आज कुनै एमएलए, मन्त्री, कुनै आइएएसको चाहिँ परिवारको मान्छे यसरी नेग्लिजेन्स भएर केही भयो भने उहाँहरूको के हुन्थ्यो होला? तर आज एउटा आम साधारण मान्छेको, आम साधारण परिवारको कोही सदस्य यसरी नेग्लिजेन्सको कारणले बित्नु हुँदाखेरि आज सरकारलाई इन्तु न चिन्तु छ, उहाँहरूलाई कुनै पनि उहाँहरूलाई चासो छैन। र पेसेन्टको देहान्त भएको लगभग 11 दिन पुगिसक्दा पनि अहिलेसम्म हेल्थ डिपार्टमेन्टले उहाँहरूको भनाइअनुसार एउटा डिपार्टमेन्टल इन्क्वायरी, उहाँहरूको एउटा डिपार्टमेन्टको इन्क्वायरी राखेको छ भनेर हामीलाई जानकारी दिनुभएको थियो। तर त्यो डिपार्टमेन्टको इन्क्वायरीको रिपोर्ट हामीलाई दिनुहोस् भन्दाखेरि अहिलेसम्म उहाँहरूको इन्क्वायरी पुरा भएको छैन रहेछ। र त्यसले गर्दाखेरि हामीले बार बार भन्दैछौँ कि सिक्किममा जसरी पनि, जसरी यो सिक्किमको गभर्मेन्ट हस्पिटल्सहरूमा आज सिक्किमे जनताको आस्था भरोसा उड्दै जाँदैछ, अनि आज सिक्किमको जनताहरू बाध्यतामा आएर आउट अफ कम्पल्सन सिक्किमदेखि बाहिर महँगो महँगो हस्पिटलमा सिलगढीसम्म पुगेर आफ्नो उपचार गर्नुपर्ने स्थिति आज यो सरकारको नेग्लिजेन्सले गर्दाखेरि भएको। र हामीले माग गरेको छौँ डिपार्टमेन्टको सचिवलाई कि तपाईँहरूले झट्टैभन्दा झट्टै डिपार्टमेन्ट, अब डिपार्टमेन्टको निगरानी बढ्नुपर्छ, डिपार्टमेन्ट अब एकदम एक्टिभ भएर काम गर्नुपर्छ। र यसरी सिक्किममा बारम्बार यसरी गभर्मेन्ट हस्पिटलको नेग्लिजेन्स, एसटिएनएमको विशेष गरेर नेग्लिजेन्सको कारणले गर्दा हाम्रो सिक्किमेहरूले ज्यान गुमाउनु पर्दैछ। र केही वर्ष अगाडि कोभिडको समयमा मणिपालमा जब एकजना पेसेन्टको मणिपालको हस्पिटलको नेग्लिजेन्सले गर्दाखेरि मृत्यु भएको थियो, यही सिक्किम सरकारको, वर्तमान सिक्किम सरकारको ठुल्ठुलो व्यक्तिहरू त्यहाँ हस्पिटलमा पुगेर त्यहाँको भाइस चान्सलरलाई चाहिँ धम्की दिँदै थियो, चलाउनु सक्दैन भने चाहिँ सिक्किम सरकारलाई दिनु मणिपाल, हामी चलाउँछौँ, एसटिएनएम कसरी चलाउँदैछ भनेर भन्नुहुँदै थियो। तर आज एसटिएनएमको हालत कहाँ पुगेको छ? र त्यसले गर्दाखेरि यो स्वास्थ्य भनेको एकदमै जटिल विषय हो, स्वास्थ्य भनेको एकदमै महत्त्वपूर्ण क्षेत्र हो र यो क्षेत्रमा सरकारले काम गर्यो त भन्छ, तर यसरी दिन ब दिन जुन नेग्लिजेन्स आउँदैछ, त्यसले स्पष्ट हुन्छ कि हेल्थ डिपार्टमेन्टलाई एकदमै उहाँहरूले अब काम गर्नुपर्छ, उहाँहरूले जनताको हितमा काम गर्नुपर्छ, यस्तो नेग्लिजेन्सहरू चाहिँ भविष्यमा रोकिनुपर्छ भनेर हामीले माग गरेको छौँ। र साथसाथै जो बित्नु भएको छ, उहाँको परिवारलाई सरकारले कम्पन्सेट गरिदिया जाओस् भनेर पनि हामीले माग राखेको छौँ। र आउने दिनहरूमा फेरि पनि यो मुद्दाको आज हामीलाई हेल्थको सचिवले समय माग्नु भएको छ फेरि पनि कि केही दिनमा हामी यसको जति पनि इन्क्वायरीको रिपोर्ट हुन्छ, त्यो हामी तपाईँहरूलाई दिन्छौँ भनेर, र हामी केही दिन पर्खिनेछौँ। अदरवाइज हामी फेरि पनि यो मुद्दालाई लिएर हामी जानेछौँ, किन भन्दा यो जनताको मुद्दा हो, जनसरोकारको मुद्दा हो। र सँगसँगै केही दिनमा यहाँलाई सबैलाई थाहा नै छ कि सिक्किममा आत्महत्याको सङ्ख्या बढ्दै जाँदैछ। सुसाइडको जुन रेट छ, एकै दिनमा चार चारजनासम्म तपाईँको 13 वर्षको विद्यार्थीले पनि सुसाइड गरेको छ र यो पनि एउटा गम्भीर विषय हो। यसमा पनि हेल्थ विभागले, हेल्थ डिपार्टमेन्टले एकदमै यसमा गम्भीर भएर उहाँहरूले काम गर्नुपर्छ र यो विषयमा पनि सरकारको के के कामहरू गर्दैछ, सरकारको के के कदमहरू छ भनेर हामीले जानकारी लिनु खोज्दाखेरि धेरैवटा उहाँहरूले कल सेन्टरहरू के के चलाएको कुरा त गर्यो, तर जसरी आज सुसाइड रेट पनि सिक्किममा बढ्दैछ, यो पनि एउटा चिन्ताको विषय हो, गम्भीर विषय हो र यसमा पनि हेल्थ विभागले, हेल्थ डिपार्टमेन्टले गम्भीर भएर यसमा नि काम गर्नुपर्छ भन्ने हामीले माग राखेको छौँ। र यो हेल्थ सेक्टरमा जति पनि नेग्लिजेन्स हुँदैछ, त्यो नेग्लिजेन्स ठिक पार्नको लागि सिटिजन एक्सन पार्टी हामी यसरी बारम्बार हामी हेल्थ डिपार्टमेन्ट जाँदैछौँ र आउने दिनहरूमा यसमा कुनै ठोस कदम, कुनै जनतालाई न्याय पाउने काम भएन भने के के गर्नुपर्ने, सिटिजन एक्सन पार्टी आउने दिनहरूमा फेरि पनि यो मुद्दालाई हामी अगाडि बढाएर लानेछौँ। धन्यवाद।